मिल्छ, सुरुदेखि भन्नुहोस्।
अब यो वज्र कवचको मन्त्र तपाईँले साधना गर्नुभन्दा अगाडि तपाईँले यो स्तुति पाठ गर्नु पर्नेछ। यो स्तुति चाहिँ म तपाईँलाई पढेर अहिले यसको शब्दहरूको अर्थ व्याख्या गर्नेछु।
हजुर।
यसको चाहिँ दुई प्रकारको हुन्छ। जस्तै तपाईँले कुनै यो वज्र कवच गुरु डाक्बो दोर्जे गोठप भन्नु एउटै हो। यसलाई वज्र कवच पनि भनिन्छ, गुरु डाक्बो क्रोधी गुरु पनि भनिन्छ, गुरुको मन्त्र पनि भनिन्छ। र तपाईँले जस्तै आफ्नो बिरामीलाई आफ्नो रोग आफ्नो समस्यालाई हटाउनु छ भने आफ्नो अगाडिको आकाशमा चाहिँ यो अहिले मैले व्याख्या गरेको चाहिँ भावना गर्नु पऱ्यो। र अरूको लागि तपाईँले यो पाठ गर्दै हुनुहुन्छ, यो जप गर्दै हुनुहुन्छ भनेपछि त्यो आफू स्वयं नै अहिले यो मैले व्याख्या गरेको जस्तै भावना गरेर अनि त्यो मान्छे अरूको चाहिँ बिरामीहरू रोगहरू जस्तै उसको समस्या छ हटेको त्यसरी भावना गर्नु पऱ्यो। यहाँ अब व्याख्या गरेको चाहिँ स्तुतिमा तोङबेगाङले के चाहिँ कि भनेको शून्यताबाट चाहिँ एक क्षणमै शून्य ठाउँबाट एक क्षणमै चागी फाको गोगु बा भन्नुभएको छ। फलामको सुँगुर, वाइल्ड सुँगुर, नौवटा टाउको भएको शिर भएको अनि उत्पत्ति भएको सम्झिने शून्यताबाट। अनि घर घर मुरमुर जीवित, त्यो नौवटा टाउको भएको सुँगुरले चाहिँ उसको आवाज डरलाग्दो घर घर मुरमुर भन्ने आवाज निकालेको र त्यो डरलाग्दो आवाजले चाहिँ लुन्यन सादा पाकुङसिङ भन्नुभएको छ। लुन्यन भनेको चाहिँ अब नराम्रो नागहरू जस्तै नराम्रो भूपतिहरू चाहिँ तर्सेको त्यस्तो भावना गर्नुपर्नेछ। पाकुङसिङ भुगा गुने मेछेन घी भनेको चाहिँ त्यो अब सुँगुरको चाहिँ नौवटा प्वाल नौवटा द्वारबाट चाहिँ मेछेन घी ठुल्ठुलो आगोहरू निस्किएर त्यो आगोले नेदाङ नेदाङ नेदाक सोब्दु सेक भन्नुभएको छ। नेदाङ भनेको रोग र नेदाक भनेको रोगको मालिक। बौद्ध शास्त्रमा चाहिँ यो रोगहरू पनि अब आफ्नै मालिक हुन्छ, त्यो मालिकहरूले चाहिँ रोगलाई पठाउने र राख्ने त्यो उनीहरूको हातमा हुन्छ भनेर व्याख्या गर्छ। त्यही कारण त्यो रोगको मालिक सोब्दु सेक भनेको सबै एक क्षणमै जलाएको नष्ट पारेको सम्झिनु भन्नुभएको छ। दोर्जे सो दाँ चेनम्पे, अब त्यो सुँगुरको चाहिँ दोर्जे सो वज्रको दाँत भएको चेनम्पो एकदमै तिखो तिखो जिब्रोहरूले सिपा सुम्बो भनेको त्रिश्लोक नै मुपसुसा भने एक क्षणमै खान सक्ने खाएको त्यस्तो सम्झिने, खान सक्ने क्षमता भएको सम्झिने। मिक्सी रिदङ ग्यासो लाख भन्नुभएको छ। उहाँको चारवटा पाइदालाई चारवटा खुट्टाले चाहिँ रिदङ भनेको पर्वतहरू र ग्यासो समुद्रहरू सबै उहाँले नष्ट गर्न सक्ने त्यस्तो क्षमता भएको ठुलो एकदम भयङ्कर सुँगुर त्यस्तो भावना गर्ने। पाङम फाको जिबे यस्तो डरलाग्दो यस्तो महाबली भनौँ न यस्तो शक्तिशाली सुँगुरको वाइल्ड सुँगुरको माथि चाहिँ जिग्बे त्याङ को बसेको सम्झिने भन्नुहुँदै रानी गुरु डाकुने। अब अरूको लागि तपाईँले साधना गर्दै हुनुहुन्छ भने आफू स्वयं नै गुरु पद्मसम्भव भएर क्रोधी गुरु, गुरु डाक्बो एकदमै क्रोधी गुरु सम्झिने, गुरु डाक्बो नै। अब क्रोधी गुरु चाहिँ कस्तो रूपमा हुनुहुन्छ भन्दाखेरि तङ थिङनाक, उहाँको कलर चाहिँ थिङनाक भनेको गाढा निलो, तङसिल भनेको चाहिँ अब एकदम शून्य शून्यको बिचमा पनि एकदम उज्जवल तेजस्वी छापे तोक त्यस्तो वर्ण तपाईँले भावना गर्ने। घेक्पा जिउरुङ ठोपेको उहाँको शरीर पनि एकदमै उज्जवल तेजस्वी एकदम ग्रेसफुल र डरलाग्दो रूप ठोपेको भनेको उहाँ एकदमै रिसाउनु भएको मुद्रामा बस्नुभएको है, एकदम क्रोधी मुद्रामा बस्नुभएको। दर्दाङ रूपे ज्ञान उहाँले वस्त्र लगाउनु भएको है, कपडा रस वस्त्र लगाउनु भएको र उहाँको गाँठीहरूमा चाहिँ हट्टीको माला गहनाहरू त्यस्तो हट्टीको मालाहरू लगाउनु भएको गेन्दा। एबे नामचाक दोर्जे देङ उहाँको दायाँ हातले चाहिँ के धारण गरेको भावना गर्ने त भन्दाखेरि नामचाक भनेको चट्टानबाट निर्माण भएको वज्र यसरी धारण गर्नुभएको। र एम्बे देब्रे हातमा चाहिँ चाकी फुर्बा डिल फलामको किलाया फुर्बा चाहिँ यसरी डिल भनेको यसरी यसरी हामीले यसरी फुर्बालाई किलाएर यसरी के भन्छ गर्छौँ त्यसरी डिल्सिनु भएको। कुही रोग्या उमेनाङ उहाँको चाहिँ अब शरीर गुरु डाक्बोको शरीरको भित्र चाहिँ तिनवटा नाडी भएको रोग्याङ उमा भनेको चाहिँ तिनवटा नाडीहरूको नाम हो। त्यो नाडीभित्र चाहिँ को बस्नुभएको सम्झिने भन्दा ग्यासे रिक्सुङ गोम्बो, रिक्सुङ गोम्बो भनेको चाहिँ वज्रपानी अनि रिक्सुङ गोम्बो वज्रपानी अनि चेनेसिक, वज्रपानी चेनेसिक अनि मञ्जुश्री, उहाँहरू तिनजना बस्नुभएको सम्झिने र उहाँहरू तिनवटा मूल देवगणहरू बस्नुभएको सम्झिने। उहाँ मूल तिनवटा देवगणको मुखहरूबाट टुल्बी ख्युङ भनेको गरुडहरू मेनिफेस्टेसन।
मेनिफेस्ट गरुडहरू, मेनिफेस्टेसन गरुडहरू धेरै मेनिफेस्ट भएको सम्झिने। कर्मर थिङ्गे नम्बर साल, उहाँहरूको कलर पनि तिनवटा गरुड निस्क्यो, त्यो तिनवटा गरुडको कलर कसो सम्झिने भन्दा सेतो, रातो, निलो। जस्तै अहिले जुन यो तिनवटा देवगण रिक्सुङ गोम्बो भन्छ नि, चेरेसीको कलर सेतो हो, मञ्जुश्रीको कलर रातो र अनि छाना दोर्जे वज्रपाणिको कलर चाहिँ निलो, त्यस्तो रूपमा सम्झिने। र उहाँहरूबाट निर्माण भएको, प्रकट भएको यो तिनवटा गरुडको कलर पनि त्यही सम्झिने। अनि चिसु ख्युङचिन बरवा दिङ, र त्यो गरुडहरू आफ्नो गुरु ढाक्बो क्रोधी गुरुको भावना गरेर माथिको आकाशमा चाहिँ एकदमै ठुलो ठुलो भयङ्कर गरुडको रूपमा घुमिरहेको त्यसो सम्झिने। दिन याङटुल ज्यावा डाङमेबे, फेरि यो तिनवटा मूल देवगणहरूबाट फेरि धेरै गरुडहरू प्रकट भएको सम्झिने। याङटुल ज्यावा ठाङमेबे, त्यो गरुडहरूले के गरे त भन्दाखेरि शिवा सुम्बो ख्यापर यो तिन श्लोक, यो तिन लोक नै भरेको गरुडहरूले त्यसो सम्झिने। छुतेर रिङला ठवाई, त्यो गरुडहरूको चाहिँ मुख र नाङ्राहरू, नाङहरू एकदमै तिखो तिखो लामो लामो भएको सम्झिने। नोजिन निङला सावर चाहिँ उहाँहरूले के गरे त भन्दाखेरि हामीलाई दुःख दिने रोग, बिमार अथवा कुनै दुरात्माहरू सबैलाई समातेर खाइदिएको त्यस्तो सम्झिने, खाइदिएको अथवा मारेको त्यस्तो सम्झिने। अनि जेसु चेचाङमा गयो, उहाँहरूले मारिसकेपछि त्यसको पछाडि स्याल फ्याउरोहरू धेरै आएर चाहिँ दिगे तोङदा थरबरला सबैजना आएर चाहिँ अब त्यसलाई हाँस्याङ खुस्याङ गरेर त्यो हाम्रो रोग अथवा हाम्रो बिमार अथवा हामीलाई हानि नोक्सान पुर्याउने कुनै प्रकारको जे छ त्यो सबै एक क्षणमै नष्ट गरेको त्यस्तो सम्झिने भनेर भन्नुभएको छ। त्यसपछि मन्त्र जप गर्ने तपाईँले ओम पेमा शावर नेम्बर सिक नागाने तद्यादा सबैले दाना नपेचन राखेर स्वाहा, यो मन्त्र जप गर्दाखेरि पनि यो यसरी भावना गर्दै जप गऱ्यो भने एकदम शक्तिशाली हुन्छ। अब यहाँ सानो अक्षरमा के व्याख्या गरेको छ, नागमिक देवा फुन्चो ढाङसुङ दोर्जीको ठकुन। यो चाहिँ जसले साधना गर्छ आफै आफैलाई रक्षा गर्ने एउटा वज्र कवच हो भन्नुभएको छ। फारोल मिथुन छोकछोक नाम्चा गरेको खोलो होइन, र उताको जस्तै आफ्नो विपरीतको पक्ष, विपरीत अथवा हामीलाई दुःख दिने अथवा भूत प्रेत जे भए पनि आफ्नो विपरीतलाई हराउने नष्ट गर्ने चाहिँ यो के हो त भन्दा यो चाहिँ एउटा चट्याङको एउटा चक्र हो भन्नुभएको छ, चक्र जस्तै हो भन्नुभएको छ। रिजिन गिबे कुसुम पहिलादेखिको परम्पराहरू गुरुहरूको चाहिँ एउटा सेक्युरिटी गार्ड जस्तो पनि यही हो भन्नुभएको छ। सेक्युरिटी आफ्नै सुरक्षित राख्ने एउटा साधना पनि यही हो भन्नुभएको छ। देश निङ्गी तिग्दै एर्मे चिक्दो मिसै ग्यु, त्यही कारण सधैँ एउटा चित्तको तिलक जस्तै, चित्तको सार जस्तै यसलाई सधैँ साधना गर्नु भन्नुभएको छ। भूकुम कुमसङ्ग नाम्दोगी कुम्बुको छिदो पेमा लेडेल चगी पेरवा हो। यो चाहिँ कसैले प्रचार गर्नुभयो त भन्दा पेमा लेडेल चल भन्ने निधिपति गुरुले चाहिँ प्रचार गरेको हो भन्नुभएको